हामीलाई त एकदम राम्रो लागिरहेछ। बालेनजीले धेरै राम्रो काम गरिरहनु भएको छ। अहिलेसम्म कसैले पनि नगरेको कुराहरू सबै
नभए अब हँसाउनु भयो पत्रकारज्यूले चाहिँ एकदम हँसाउनु भयो। कुन ठाउँको हो नि, अलिअलि पूर्वेली टोन पनि आयो हजुरको होइन? म त्यो चाहिँ बिस्तारै बानी हुन्छ, बुझ्छु नि त्यो चाहिँ।
हेलो नमस्ते जोजोलपा। ल सबैजना घुम्न आउनुहोस् है हाँडी गाउँमा।
आउँछ गीता खुसी छ।
आज मेला रहेछ, निकै खुसी हुँदै यहाँ बाह्र बनाउँदै हुनुहुन्छ होइन?
शनिबार एकचोटि त हामी त दिदीबहिनी भेला भएर खुसी हुँदै पसल राख्दै टाइम पनि बित्छ, रमाइलो
समय आफ्नो लागि खर्च पनि कमाइन्छ,
कमाइन्छ, रमाइन्छ।
त्यस्तै भन्नु पर्यो। यो बालेनजीले हामी सबैलाई जागर चाहिँ बनाउनु भएको छ। आफू पनि जागर गरेर सरकारको बमोजिममा सबै काम गर्दै हामीलाई पनि साथसाथै हामीलाई पनि जागरमै ल्याउनु भएको छ। त्यस्तै भन्नु पर्यो।
जागिर गर्नुहुन्छ होला अरूले।
जागिर मेरो त बुटिक छ पर्सनल्ली, हजुर आफै व्यवसाय छ।
ठिक छ, तर पनि यो आफ्नो परिवार
बुटिक भए पनि यो यसमा चाहिँ हप्तामा एकचोटि यसमा लागौँ भनेर एकदम रमाइलोको लागि पनि कमाउ भने त कमाउने छुट्टै छँदैछ होइन। यो भनेको चाहिँ आफ्नो संस्कार संस्कृति खानेकुराहरू सो गर्नु पायो, यस्तो देखाउनु पायो, थाहा नहुनेलाई चिनाउनु पायो, त्यसको लागि हामी धेरै खुसी छौँ। बच्चैदेखि हामी त थाहा भएदेखि यस्तै हो पकाएर खाने आफै घरमा। हजुर खाजा यस्तै हुन्छ टाइम टाइममा समयअनुसार। हाम्रो नेवारहरू चाहिँ यो समयअनुसार सिजनअनुसार खाने गरिरहेको यो मरे खासै त गर्मी महिनामा त्यति खाँदैन, यो गर्मी हो नि त, यो जाडो महिनामा धेरै जान्छ खानुपर्छ। हामी जाडो भयो कि चिसो लाग्यो कि यो मरे बनाएर खाइहाल्छौँ।
उसो भए हाँडी गाउँमा प्रत्येक शनिबार
हजुर शनिबार सबैजना आउनु होला, ठाउँ ठाउँमा बस्नेहरू दिदीबहिनी दाजुभाइहरू सबैजना यसो मिलेर ग्रुप मिलाएर आउनु होला। हाँडी गाउँ यसो चिन्नु हेर्नु कस्तो छ भनिदिनु होला। त्यही हो।
मेयर साहब पनि आउनु भएको थियो क्या अस्ति, चखाउनु भयो?
अस्ति आउनु भएको थियो, यता आउनै भएन नि, उहाँ एकदम बिजी कहीँ बस्नै भएन।
उहाँलाई त गाह्रो छ
चखाउनु भने हामी कुरिरहेको छ, बालेन बालेर हुटिङ गरेको आउनै भएन। उहाँको पनि आफ्नै समस्या छ, एकदम गाह्रो। बालेनजी आउनु भएपछि सबै बालेन बालेन मात्र बनाउँछ, हुल मात्र केहीमा केही गर्नै नपाउने। हेर्न चाहिँ फुलमाला कहाँ लाउन भ्याउनु, हामी स्थलमा हेर्दैमा ठिक छ।
फुलमाला लाउनु भयो कि नै? परिकार चखाउने सोचमा चाहिँ हुनुहुन्थ्यो होला,
चखाउने ठाउँ ऊ छ तर उहाँले चखाउनु भयो। हजुर हरेक स्थल स्थलमा पालै पालो आफै आउनु भएको।
आफै आउनु भएछ होइन उहाँ?
सुकुना पनि बालेर त्यहाँ स्वागत गरे हामी सबैले, रमाइलो भयो। बालेनजी आउनुभयो, उहाँको श्रीमती पनि आउनु भएको छ, उहाँको श्रीमती पनि आउनु भएको छ, मिसेस पनि आउनु भएको छ।
उहाँ पनि आउनुभएछ उहाँ। अनि कस्तो लाग्यो त? सामाजिक सञ्जालमा त निकै चर्चा छ मेयर बालेनको कामहरू कस्तो छ?
हजुर उहाँको काम त एकदम राम्रो, हामीलाई त एकदम खुसी लागिरहेछ। हजुर
हाँडी गाउँमा मात्रै राम्रो काम भएर कि अन्तको पनि कुराहरू कस्तो छ, अरू ठाउँहरूमा कसरी?
अनि सबै ठाउँमा काम उहाँले काम गर्नुभएको सबै ठाउँमा राम्रो हो। हजुर उहाँले काम गरेको सबैले म्याक्सिममले चिन्नु भएको छ सबैले।
एकदम राम्रो लागिरहेछ, हामीलाई एकदम खुसी लागिरहेछ उहाँले गरेको काम।
स्थानीयवासीहरूको लागि, जनताको हक हितको लागि केही कामहरू गरेको जस्तो लाग्छ तपाईँलाई?
त्यो त जनताकै लागि त गरिरहनु भएको छ नि उहाँले, होइन?
परिकारहरू यहाँ प्रदर्शन गर्न पाउँदाखेरि कस्तो खालको महसुस हुन्छ?
एकदम खुसी लागिरहेछ यो नेवारी परिकारहरू प्रदर्शन गर्दै बिक्री गर्दै अलिअलि इन्कम खर्च के अरे आम्दानी गर्न पाएकोमा। अनि बालेनजीले चाहिँ हाँडी गाउँलाई यो गत वर्षदेखि धेरै फोकस गरेर हामीलाई यो कामहरू गर्नको लागि स्वीकृति दिनुभएकोमा धेरै धेरै खुसी लागिरहेछ हामी सबैलाई, यहाँ हाँडी गाउँवासीहरूलाई। विश्वमा अझ चिनारी त छँदै थियो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने कुराले गर्दा पनि, अनि अझ पनि यो यो स्टलहरू, यो हाम्रो संस्कृतिहरू देखाउन लगाएर होइन, प्रदर्शन ठाउँ ठाउँमा प्रदर्शन गर्न लगाएर अझ धेरै फेसबुक, युट्युब सबै मार्फत सञ्चार मार्फत माध्यमबाट प्रख्यात गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, खुसी व्यक्त गर्दछु।
झनै प्रमोट नेवारी संस्कार कल्चरलाई हेर्नुहोस् त कति प्रमोट गरिरहनु भएको छ।
हजुर हजुर
युवा नेतृत्व हेर्नुहोस्, तपाईँको भाइ जस्तो मान्छे होइन, देशमा धेरै नेतृत्व
हजुर, हो नि। मेरै भाइकै उमेर हो उहाँ। मेरो भाइ पनि 34-35 त्यस्तै छ, उहाँ पनि सेम त्यस्तै त्यस्तै एजको हुनुहुन्छ।
गर्न चाह्यो भने हुने रहेछ नि, धेरै मिलेर
हजुर हो नि। अब यो अहिलेसम्म यस्तो गर्न भनेर कसैले आदेश निर्णय कसैले दिनुभएको थिएन। उहाँले चाहिँ अब हाँडीगाउँमा यो यसरी गर्नु है, इन्द्र जात्रा यसरी प्रदर्शन गर्नु है, इन्द्र जात्राको जात्रा यसरी गर्नु है भनेर आदेश आएर गरिदिनु भएको भएर हामीले परार सालदेखि गरेको हो यो। परार सालको इन्द्र जात्रामा पनि उहाँ आउनुहुन्छ भनेर के व्यस्तताले उहाँ आउनु भएन, परार चाहिँ पोहोर साल चाहिँ आउनु भएको थियो।
उसो भए यो जात्रा मात्रै नभएर ऐतिहासिक स्थलको प्रमोट भनौँ, विश्वलाई चिनाउने एउटा कार्यक्रम पनि हो नि होइन?
हो हो त्यो हाम्रो अब हाँडीगाउँ होइन, पहिला पहिला अंशुवर्मा पालादेखि नै इतिहास लुकेको इतिहास बोकेको ठाउँ हो यो होइन। अब हामी पहिला अब आफ्नो आफ्नो कामले व्यस्तताले यो प्रदर्शन, यो चिनारी हामी आफूले गर्न नसकेको उहाँले यस्तो गर्नुपर्छ है, अब हाँडीगाउँलाई यसरी यसरी लाने भनेर गरिदिनु भएको छ।
भनेपछि आफ्नो लागि खर्च सँगसँगै यो एउटा चाहिँ ऐतिहासिक स्थलमा बसेर यसरी आफ्नो संस्कार, आफ्नो भनौँ न सबै कुरा यहाँ देखाउन पाउँदा निकै खुसी हुनुहुन्छ,
सँगै एकदम एकदम हामी हाँडीगाउँवासी सबै एकदम खुसी छौँ।
निकै खुसी हुनुहुन्छ है।
हजुर।
बच्चाहरू, अब मेरै छोराहरू खाना खाँदाखेरि मोबाइल नहेरिकन खाना रुच्दैन। अब तपाईँको स्टलमा पनि यो हाम्रो संस्कृतिको मौलिकको एउटा ऊ हो नि त होइन। तपाईँको होटेलमा भन्दा प्राइस एकदम सस्तो पनि छ, हाइजेनिक अर्ग्यानिक चिज पनि हो, घरकै मसला होइन, बाहिरको मसला हुँदैन। अब तपाईँको मिडियामा पनि दिइरहेको हुन्छ नि तपाईँको हरेक चिज, तपाईँको क्यान्सर हुने मसला यो नखाऊ त्यो नखाऊ इन्डियाबाट आइरहेछ भनेर भनिरहेछ नि। यो भनेको नेवारको ठेट चाहिँ नि यो समयबजी परिकारहरू बन्छ होइन। अनि तपाईँको ताजा पनि भयो हप्तामा एकचोटि। अब मेयर साहब त अब तपाईँको भनौँ न पहिलाको मेयरहरूले त्यति काम पनि गरेन होइन, यो मेयरले त धेरै काम गरेको छ नि तपाईँको।
25 रुपियाँ 25 रुपियाँ 25 रुपियाँ आउनु होला, मिठो ताजा सेल खाएर जानु होला। त्यो हाम्रो महिला दिदीबहिनीले बनाउनु भएको यो हाम्रो नेपाली परिकार आन्टीलाई सेल राखिदियो, बनाएको हो नि यो हाम्रै आफ्नो।
हिँडेर हेर्नु त हजुर,
नभए अब हँसाउनु भयो पत्रकारज्यूले चाहिँ एकदम हँसाउनु भयो। कुन ठाउँको हो नि, अलिअलि पूर्वेली टोन पनि आयो हजुरको होइन।
आएर होइन चट्ट हिँडेपछि स्वस्थ मस्त
म त्यो चाहिँ बिस्तारै बानी हुन्छ, बुझ्छु नि। त्यो चाहिँ कस्तो भने बिस्तारै भेकल जोन राखेको हो, तर बिस्तारै बिस्तारै यस्तो हुन्छ।
होइन, मतलब त्यस्तो हुनु पर्यो भनेर पनि त्यहाँ भेकल जोन राख्न खोज्या सुतेर
बिस्तारै मान्छेमा कस्तो हुन्छ भने हरेक कुरा नयाँ किसिम नयाँ सुरुवातको बेलामा आउँदा सबैलाई नमिठो अलिकति गाह्रै हुन्छ, तर बिस्तारै बानी भएपछि सजिलै हुन्छ क्या, हिँड्न पनि, हिँड्दै किनमेल गर्दै सजिलै हुन्छ।
अनि दिदीलाई चाहिँ मेरो साहबको काम मानव काम मिठो कि तितो लागेछ?
मलाई राम्रो लागेछ धेरै, तितो त छँदै हुँदैन नि। उहाँहरू जस्तो मान्छेलाई सपोर्ट त हामी त हातमा हात मिलाउन तयार छौँ। उहाँ जस्तो हजारौँ लाखौँ युवाहरूलाई चाहिँ हामी सपोर्ट गर्न तयार पनि छौँ र उहाँ जस्तो मान्छे आउनु पनि पर्छ भन्ने हामी चाहिँ एकदम भित्रदेखि नै हृदयदेखि नै। म चाहिँ एउटा पार्टीगतको पनि होइन, म चाहिँ न्युट्रलमै भनौँ न एउटा होइन, म सबैतिर छु। म चाहिँ एउटा सामाजिक अभियन्ता पनि हो र म एकदम चाहिँ सेवा गरेर सुरुदेखि नै लकडाउनदेखि लिएर हर चिजमा खाना खान दिने आयोजक भनौँ न रत्नपारतिर सबै हाम्रो टिमहरू मिलेर सबै गरेर आइरहेका छौँ। र हामीलाई चाहिँ बालेन जस्तो सर चाहिँ हामीलाई चाहिँ हजारौँजना युवाहरू आए, हामी धेरै खुसी नै छौँ। हामी चाहिँ त्यसमा हातमा हात चाहिँ हामी एकदम मिलाउन तयार छौँ।
तर कतिपय विज्ञहरूले भनिरहेका छन् बालेन जस्तो हिरालाई यहाँ चिनेनन्, खुट्टा तान्न खोजेका छन् होइन, राम्रो मान्छेलाई टिक्न दिँदैन भन्छन् दिजु। यो मान्छेमा के भन्नुहुन्छ? किनभने तपाईँ त अब राजनीतिक परिवेशबाट आएको मान्छे
कस्तो भने नि सर, हरेक कुरा त्यो जति विघ्न गर्छ नि यो सूर्य भगवान हेर्नु, सूर्य भगवान एउटा झ्यालबाट पनि छिरेको हुन्छ क्या। सूर्य भगवान सेम त्यही नै चिन्नु, त्यही नै बोझे हुन्छ। जति छेक्न खोज्यो त्यही पनि सूर्य उदाउनु छ भने झ्यालको प्वालबाट पनि छिर्छ के, सक्दैन, सूर्यलाई सक्दैन।
हत्यालाले छेक्न सक्दैन सूर्य,
सेम त्यही नै भएको छ। तर उहाँलाई अब गाह्रै छ के, अरूले जति छेके पनि जे नै गरे पनि पब्लिकमा उहाँको पिआर असाध्यै राम्रो भएको छ। उहाँको कामले गर्दाखेरि हामी नेपाली समस्त अहिले काठमाडौँ उहाँले गरेको यो प्रगतिले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि बालेन जस्तो मान्छे चाहिन्छ भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ बालेनलाई छेकेर छेकिँदैन,
छेकिँदैन, रोकेर रोकिँदैन, छेकेर।
रोकिँदैन, छेकिँदैन।
हिजो त्यो योजनाहरू प्रस्तुत गर्नुभएको थियो नि बैठकमा, सुन्नुभयो हिजो?
अभिजन हो।
कस्तो लाग्यो उहाँको
सबैभन्दा मन परेको मलाई एउटा जुन गरिब हाम्रा विद्यार्थीहरूले पढ्न पाएको थिएनन् नि, स्कुल जाने खर्च नभएर कपी किताबहरू किन्ने खर्च नभएर चाहिँ उहाँहरू चाहिँ बन्देज हुनुभएको थियो। त्यसलाई चाहिँ उहाँले पार्ट टाइम जब भनेर जुन राखिदिएको थियो नि, पढ्दै कमाउँदै, त्यो चाहिँ यति मन पर्यो मलाई।
पढ्दै कमाउँदै
त्यो चाहिँ विदेशी स्टाइल भयो के, जुन बाहिर अहिले हामी हाम्रै छोराहरू बाहिर जान्छन्, पार्ट टाइम जब गरेर आफ्नो शिक्षा हासिल गरेका हुन्छन्, सेम त्यो नै लागू गर्नुभएको छ। त्यसमा चाहिँ म एकदम ह्याप्पी। र दोस्रोमा ह्याप्पी चाहिँ हामी जुन वृद्धहरूलाई, 70 वर्षका वृद्धहरूलाई आफै घरमा गएर चाहिँ घर घरमा गएर स्वास्थ्यकर्मीहरू पठाउने भन्नुभएको थियो, त्यो असाध्यै मन पर्यो। किनकि वृद्ध भएका कति त छोराछोरी भ्याउँदैनन्, एक त नेग्लिजेन्स पनि गरेका हुन्छन्, आफ्ना आमा बाउ बिरामी हुँदाखेरि गइदिँदैनन् के। त्यो हुँदा घर घरमा आएर जुन स्वास्थ्यकर्मीहरूले चेक जाँच गर्ने, त्यो पनि असाध्यै। देशमा प्रगति गर्दा निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य त्यो भयो भने देश एकदम उन्नतिमा जान्छ। त्यो चाहिँ उहाँले स्टडी गरेकै रहेछ के, त्यो चाहिँ एकदम म खुसी छु।
है, मान्नुभयो उहाँको भिजनलाई, दिमागलाई।
माने एकदम एकदम माने।
अब अन्तिममा छौँ, जाँदा जाँदै हाँडी गाउँको यो चाहिँ नि ऐतिहासिक महत्त्वहरू यसरी नै बाँचिरहोस्। जय हाँडी गाउँ, जय बालेन, जय दिदीबहिनी।
यो आज अब अन्तिममा चाहिँ म यहाँहरू जो हाम्रो आवाजले हामीलाई इन्टरभ्यू लियो होइन, सर्वप्रथम त आवाज मार्फत चाहिँ म समस्त यहाँ हाँडी गाउँका जतिजना हुनुहुन्छ, जुन नगरले गरेको कामलाई चाहिँ वडाले यति सपोर्ट गरेको छ, हाम्रो उद्यमी महिला दिदीबहिनीहरूले यति सपोर्ट गर्नुभएको छ होइन, उहाँहरूप्रति पनि धेरै आभारी। यसरी नै अघि बढ्दै जानुपर्छ हामी चाहिँ होइन। हाँडी गाउँ मात्रै होइन, हरेक क्षेत्रमा, हरेक ठाउँमा, हरेक संस्कृति जस्तो साधुबारदेखि माथि पनि यस्तै देख्छु म, जुन हाम्रो चापागाउँ त्यता पनि यस्तो कार्यक्रमहरू यस्तो हप्तामा एकचोटि चाहिँ हुनैपर्छ। अनि संस्कृति अनुसार डेभलप हुँदै जान्छ, टुरिस्टहरू पर्यटकहरू अलिकति आउँदै जानुहुन्छ देशमा होइन। त्यो भएपछि हाम्रो उन्नति, हाम्रो विदेशमा छाप, हाम्रो नेपाल के हो त भन्ने छाप चाहिँ अवश्य पुग्छ। र यो हाँडी गाउँ पनि, हाँडी गाउँको जात्रा कहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने जुन हामीले परिचय पाएको थियौँ, अब चाहिँ हाँडी गाउँ नै जाउँ है, जात्रा होइन हाँडी गाउँ चाहिँ जानुपर्छ है हप्ताको एकचोटि भन्ने चाहिँ उहाँले बनाउनु भएको छ। त्यसको लागि सम्पूर्ण र बालेनजीलाई पनि धेरै धेरै धन्यवाद र हजुरहरूलाई पनि धन्यवाद।